अनि तपाईँहरू को हो? तपाईँहरूले मलाई न्याय दिनुहुन्छ? हिजोसम्म शर्मिला बाईले सत्य बोलेन, सत्य बोलेन, सत्य बोलेन भन्ने मान्छेहरू आज शर्मिला बाईले सत्य बोल्दाखेरि तपाईँहरू कुन दुलोमा गएर रुकेको छ? कुन दुलोमा गएर रुकेका तपाईँहरू? कुन चाहिँ दुलोमा गएर लुकेका भने मासाले खातेहरू साला युट्युबीहरू मासाले यो सामाजिक सञ्जाललाई फोहोर बनाउने मासाले कमेन्ट गर्नेहरूलाई तिमीहरू कुन चाहिँ दुलोमा गएर उभिएका भन्न? एउटा शर्मिला वाइबेले एउटा ऋषि धमला जस्तो व्यक्तिलाई प्रहार गरेको छ, बुझ्यो नि? म चाहन्छु नि मान्छेलाई प्रहार गरेको होइन, बुझ्यो नि? ऋषि धमलासँग कोही व्यक्ति गएर मुद्दा हाल्ने हिम्मत कसैको छैन, बुझ्यो? मैले गरेको छु, बुझ्यो नि? म सक्छु, किनकि म गलत छैन। यदि म गलत भइदिएको भए मलाई तपाईँले गाली गर्नुहोस् कि मलाई यो गाली गरेर मलाई केही पनि फरक पर्दैन। तपाईँहरू जस्तोले गाली गरेर, तपाईँहरूले जस्तोले यो गरेर मलाई केही फरक पर्दैन, बुझ्नुभयो नि? मलाई रातारात मलाई बमी रोक्ने औषधि भनेर मलाई बेहोस हुने औषधि खुवाएर मलाई रातारात मलाई चितवन पुऱ्यायो मेरो मामा। घिन लाग्छ तिनलाई मैले मामा भन्न पनि। त्यस्तो हो मान्छेले। त्यो आफूलाई आफूलाई के सोच्छ पनि थाहा भएन, तर यो सबै कुरा आउनुपर्छ, बाहिर आउनुपर्छ र बाहिर सबैजनालाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ, त्यही कुरा हो मलाई।
अनि उहाँलाई चाहिँ बढी सेक्स चाहिने, हेर्नुहोस् है, होइन, एकदमै बढी सेक्स चाहिने उहाँलाई चाहिँ, त्यो त मलाई थाहा छैन होइन।
धमला काजु बढी खानुहुन्छ नि।
उहाँलाई बढी सेक्स चाहिने, उहाँलाई चाहिँ अलि यस्तो गर उस्तो गर भन्ने है, मलाई एकदमै पीडा दिने होइन, अनि मलाई एकदमै गाह्रो बनाउने अवस्थाहरू धेरै, एकदमै।
एबनर्मल सेक्स बढी गर्नुहुन्छ
अनि मलाई एकदमै त्यो गाह्रो त यति गाह्रो हुन्थ्यो, मलाई मात्रै थाहा थियो होइन। ऊ त मभन्दा धेरै एजेड हो नि त, म त्यति सानो उमेरमा 17 वर्ष उमेरमा एकदम गाह्रो हुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ म चाहिँ एकदमै सहन नसक्ने कि त्यतिखेर पनि नगरेपछि अनि ऋषि सरले चाहिँ मलाई हरेक कुरामा चाहिँ आश देखाउँथ्यो कि म तिमीलाई बिहे गर्छु, तिमीलाई यो गर्छु, तिमीलाई यस्तो लग्छु, तिमीलाई यो गर्छु भनेर मलाई हरेक कुरा। अनि एलिजालाई त डिभोर्स दिनु पऱ्यो, पहिला त एलिजा छैन भनेर ल्याएको हो तपाईँले मलाई त, अब एलिजालाई त डिभोर्स दिनु पऱ्यो नि त तपाईँले त भन्दाखेरि म दिन्छु, त्यसको सबै कुराहरू मलाई थाहा छ, त्यसको काण्डहरू सबै म बाहिर ल्याउँछु, अनि त्यसपछि त्यो आफैले मलाई डिभोर्स दिन्छ यहाँ त्यहाँ।